कोरोनाको नकारात्मक प्रभाव कम गर्न सबै राष्ट्रहरू र खास गरी विकसित राष्ट्रहरूले तत्काल समन्वयात्मक रूपमा मिलेर काम गर्नुपर्नेमा विश्व स्वास्थ्य संगठनले जोड दिएको छ। कोरोनाको प्रभावले विश्वको सेयर बजारमा ठूलो गिरावट आएको छ र यसले लगानीकर्ताको अरबौं खरबौं डलर लगानी डुब्ने अवस्था आएको देखिएको छ। औद्योगिक उत्पादनमा यसको असर झन ठूलो देखिएको छ। संसारको सबैभन्दा ठूलो निर्यातकर्ता चीनको औद्योगिक उत्पादन ठूलो ह्रास आएको छ र गत फेब्रुअरी महिनामा चीनको बेरोजगारी दर अहिलेसम्मकै बढी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सेयर बजारमा अहिलेसम्म 31% भन्दा बढीको गिरावट आइसकेको छ भने जापानी सेयर बजारमा पनि गत जनवरीदेखि 28% ओह्रालो लागेको छ। एसियाली सेयर बजार पनि ओह्रालो लागेको छ। सेयर बजारलाई अरू तल झर्न नदिन 50 भन्दा बढी देशका केन्द्रीय बैंकहरूले आफ्नो ब्याजदरमा कटौती गरेका छन्, तर पनि स्थितिमा खासै सुधार देखिएको छैन। कोरोना सन्त्रासका कारणले विश्वको पर्यटन क्षेत्र सबैभन्दा नराम्रोसँग प्रभावित बन्न पुगेको छ। विश्वका 100 भन्दा बढी देशले भ्रमणमा कडाई गरेपछि पर्यटन व्यवसाय सङ्कटमा परेको हो। युरोपियन युनियनले सदस्य राष्ट्रहरू बीचको सीमा नाका 30 दिनका लागि बन्द गर्ने घोषणा गरेको छ। अमेरिकाले युरोपबाट आउने सबै उडान बन्द गरेको छ। विश्वमा सबैभन्दा बढी भ्रमणमा जाने चिनिया पर्यटकहरू चीनमा रोकिएका छन्। कोरोनाको त्रास र प्राय सबै राष्ट्रहरूले आवागमनमा बन्देज लगाएपछि होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय पनि बन्द हुने अवस्थामा पुगेको छ। कोरोना भाइरसका कारण ठूला मेसिनरीको उत्पादन पनि घटेको छ। चीनको मोटरकार बिक्री फेब्रुअरी महिनामा 92% सम्मले घटेको छ। विगतमा निकै सुरक्षित लगानीको रूपमा लिने गरिएको सुनको मूल्यमा मार्च महिनाको सुरुसम्म मूल्य बढ्ने अनुमानमा लगानीकर्ताको माग बढ्दा मूल्यमा वृद्धि भएको भए तापनि अब विश्वव्यापी मन्दीको आशंकाले सुन र चाँदी जस्ता बहुमूल्य धातुको मूल्यमा पनि गिरावट आउन सुरु भएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य सन् 2001 को जुन महिनाको मूल्यभन्दा पनि तल झरेको छ। रसिया र साउदी अरेबिया बीचको उत्पादन बढाएर एक अर्काको अर्थतन्त्रलाई डावाडोल बनाउने र अमेरिकी तेल कम्पनी सेललाई धराशायी बनाउने होड र कोरोनाको त्रास दुवै कारणले गर्दा विश्व बजारमा तेलको मूल्य विश्वास नै गर्न नसकिने रूपमा तल झरेको छ। केही राष्ट्रलाई केही कालका लागि यसले फाइदा पुग्ने भए तापनि यसले विश्व अर्थतन्त्रको सुचारू सञ्चालन वर्ल्ड इकोनोमिक अर्डरमा यसले ठूलो धक्का पुग्ने देखिएको छ। विश्व अर्थतन्त्रको विकास दर सन् 2009 यता सबैभन्दा बढी सुस्त हुने आर्थिक सहयोग र विश्व संगठन ओइसिडीले जनाएको छ। विश्व अर्थतन्त्र कोरोनाबाट कति हदसम्म प्रभावित हुने हो त्यसको अनुमान गर्न निकै कठिन देखिएको अर्थशास्त्रीहरूले बताएका छन्।